हेलो एभ्रिवान, यहाँहरू सम्पूर्णलाई नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। फेरि पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। सबैजनाले माया गरेर हेरिदिनु होला। आज चाहिँ हामी मकैको ढोड काट्न आएका छौँ। अब एक दुई दिनमा हाम्रो कोदो रोपाइ सुरु हुन्छ। हाम्रो चाहिँ बारी सरसफाइ गर्ने कार्यक्रम चलिरहेको छ। ढोड काट्ने, फर्सीको लहरा थुत्ने, झार काट्ने, छेउकुना पन्साउने, मकैको ढोड के अरे मकैको टुप्पा नकाटेको ठाउँमा मकैको टुप्पा काट्ने। हाम्रो चाहिँ फर्सीको झुल, फर्सी मुन्टा खाना, फर्सीको मुन्टा खाना एकदम मिठो भएको थियो।
अघि पनि त्यहाँ खनाए खा बेलामा
अब के खाने होला?
खनाए खा बेलामा के गर्नु, काम गर्न आउँदैन आफूलाई।
कस्तो राम्रो बादल देखाएको छ बाबु। उत्सवले के न्यु बादल भन्छ के यसलाई, न्यु बादल, न्यु नयाँ बादल के।
के त्यस्तो यस्तो भएर होला।
ए मम्मी न्यु बादल आछ, न्यु बादल भन्छ के मेरो छोरोले, त्यसो भन्छ। काम छैन यी देउरानी, यसो माया गरौँ, यति मिठो मसिनो खाना दिउँ ल बस तिमी आज काम नगर भनेर भन्यो। भोलि गच गच म मिठो खान्न एक्लै भन्छ, तै खा तै खा भन्छ। यस्तो के काम यो, यस्तो देउरानी काम छैन। ल काम गर काम फटाफट। काम नगर्ने मान्छे। कति राम्रो फर्सीको मुन्टो, मकैको भात, फर्सीको मुन्टा अनि डल्ले ढेँडो खुर्सानी क्राम मजाले कति मिठो हुन्छ ल। तर फर्सीको मुन्टा आजबाट सकिन्छ, भोलिबाट के खाने?
सक्यो।
पसिना बगाउनु स्वास्थ्यको लागि फाइदाजनक छ।
फाइदाजनक हुन्छ।
तर के गर्नु, यो 4-5 दिनको पसिना हो, त्यसपछि फेरि
अब त हिँड्नै नै आउँछ नि।
एसीमा त नभनौँ, जे भए नि फ्यानमा बसेर कोठाभित्र बसेर यस्तो पसिना आउँदैन साथी हो। अनि रोग लाग्छ, सुगर, प्रेसर, थाइरोइड, ए समथिङ समथिङ, अब के भन्नु त्यसलाई।
कहाँ गएर आएँ? फ्रिज पनि थियो आज। ल खाऊ खाऊ, तिमी खाऊ।
अरे भिडियो तपाईँले याद गर्नु भएन?
हो मेरै रगत खायो लामखुट्टेले, डेङ्गु पो हो कि के हो अरे। के भारी बोकेर त्यो फुल मार्यो मार्यो आमाले पढाउनुहुन्छ।
त्यस्तो त्यत्रो धेरै जमाइरहनु भएको आमाले फिजाको रे।
यो फर्सीको झुल दियो भने नि मलाई के को याद आउँछ थाहा तिमीलाई?
ल
यता हेर न अनि भन्छु। सुँगुरलाई सुँगुरको खोरमा हालिदिने, अनि सुँगुरले खान्छ क्या, मजाले मारेर मल बनाउँछ नि त। मगनीहरूलाई सुँगुरकै झल्को छ भनेर भन्न नमिल्ने लाग्यो होला। तल्लो पाटामा ढोड काट, तिमी मात्रै बसिरहौ। हा हा हा, हावा छ हौ, आऊ यहाँ सरर हावा खानलाई। कति आएको छ ल भन त हावा। हावा सरर मेरो माया फरर।
मनै हरर
बाख्रीको दाना खानुहुन्छ?
अन्त खान्छु नि।
हुन्छ।
हेर्नु न यो खाल्टामा क्या
गुलियो रहेछ ल,
यो खालको
कति मिठो किरा थियो। होइन होइन, यत्तिकै भन्ने, किरा चाहिँ थिएन, किरा चाहिँ थिएन ल, मैले त्यत्तिकै।
बोक्रा खस्रो हुन्छ क्या, बोक्रा फाल्यो मैले खान त खाइसक्यो। किरै नभए नि मैले त्यो बोक्रा फाल्यो क्या, त्यो चाहिँ
ओके ओके। टाँकीको पात, टाँकी पात टिपेर पिना हालेर मकै भुटेर खाने त।
थाहा छैन, खाने भए खाम।
कहिले खाने भाइ?
रातिमा कुद्दै।
टिभी हेर्न तिमी पनि जान्थ्यौ अन्त?
जान्थ्यो नि।
हामी नि गयो, कहाँ कहाँ गयो भनेर सोधेन।
ए, हामीलाई फिल्म हेर्न नलैजाने है। भर्खर फिल्म आउँदा त्यो सिडीवाला किनेर ल्याएर क्या। हामी 6-7मा पढ्दाखेरि भर्खर भर्खर लाइन आएको थियो नि त हाम्रो घरतिर। अनि त्यसपछि ऊ पारी डाँडामा जान्थ्यौँ।
हेर्नलाई हामी नि गयो।
अनि हामीलाई त दाइहरूले नलैजाने। अनि मोल बोकेर राख्थ्यो नि त त्यतिखेर। हामी त मोलको थुप्रोमा लुकी लुकी जान्थ्यौँ।
त्यस्तो मोबाइल हानेर फेरि कति होला नि। कस्तो शरीरबाट पसिना धेरै बगिरहेको छ। Excuse me, okay okay, इधर से इधर। मारे।
काम छैन, मकै भाँचे हे बसे हे।
1 2 3 गो।
अब हेर न, त्यति ल मकै जति सबै लडाएरै छाडे।
यति दुइटा मकै भाँचिँदा यस्तो रिस गर्ने, तिमीलाई पख म काटेर जस्ता तस्तै बनाएर हालिदिन्छु। काटेर जस्ता तस्तै भयो। अम्बा अम्बा, कति 10 वटाको मात्रै खाने है।
दाल दाल 10 टाका दाल पकाउनु पर्दैन।
अब भोलि पर्सि त प्यानात पुलुत्त हुन्छ यो झार।
यहाँ यसो गरेर लडी लडी भिडियो बनाइदिएछु मैले भए त अब त ए लो।
ओइ सिधै छ, जल्दी चलो। ओ अब सके लैजान्छु, नसके यहीँ छोड्दै नि हुन्छ। फर्सी मुन्टा चाहिँ लैजाऊँ, मकै चाहिँ छोडिदिउँ बरु ल। ओके साथीहरू, अब चाहिँ हामी घर जाँदैछौँ। ओ घर जाऊँ घर जाऊँ। हामी चाहिँ काम सकेर आइसक्यौँ। यहाँबाट हामी कता आउने? ए घरि घरि लु बल्ने मान्छे आऊ। के घाम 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 कान्छी घाम हो। यहाँ चाहिँ आराम मिल्यो मलाई। ओके साथीहरू, आजलाई भिडियो यति नै। यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। ओके।